बिक्री नगरी कसरी लिलाम भयो? बिक्री नगरी कसरी लिलाम भयो?
तिमीलाई मैले
लिलाम कसरी भयो मेरो जग्गा? ल्याइदिए त फिर्ती कागजले काम गरेको हो, यसरी गरौँ त्यसरी सहमतिमा आएको हो।
सुन ल्याएको मात्र जग्गा भनेको छ त, जग्गामा छ
तर तैँले बारम्बार ढाँटेर किन खाइस्? बारम्बार त्यो जग्गा राखेपछि त्यो सुन उकास दिनु पर्थ्यो कि पर्दैन थियो अर्काको?
अहिले, जग्गा छ, जग्गा छ।
त्यो अर्काको ऋण भएको जग्गा कसरी अहिलेले त लु जग्गा
व्यवहार मिलाउने चाहिँ कुरो गर्नु।
मेरो व्यवहार कहिले मिल्छ हजुरले भनिदिनुहोस् त।
जुन यसले 6 महिनासम्म पर्खिनु सुन।
यस्तो हो क्या दिदी, सुन्नु न त,
ल भनिदिनुहोस्। त्यो होइन, ढाँटेर हुँदैन होइन। मेरो व्यवहार कहिले मिल्छ? ल अफै गरिदिनुहोस्, अफै गरिदिनुहोस्।
यसो भाइ सुन्नु न,
अफ
तपाईँ उहाँको 13 लाख कहिले तिर्नुहुन्छ?
उहाँ भाइको गरेकोमा मेरो पनि एउटा व्यवहार भाइसँग, उहाँ दुईजना मिलेर
आम्मामा,
कस्तो हेर के बोले हेर्नु
है, दुईजना भाइहरू आएपछि मेरो व्यवहार पनि उसँग
बोले
अनि यसलाई नकुटी
है, उसँग भएको व्यवहार मलाई थाहा छैन हो, किनकि भरे
छोड्नु चुप लागेर।
होइन, ज्याममै हानेर
मै हो ग्यारेन्टी।
तपाईँको
गालासाला रन्काइदिनु जस्तो बोले भए मैले।
उसको ब्याज र अलिकति फेरि पछाडि पैसा थपेको कागज बनाएको छ मालपोतमा, त्यहाँदेखि मैले 1 रुपियाँ पैसा लिएको छुइनँ। मेरो 7 कट्ठा माटो अगाडिको 16 धुर गर्दाखेरि यसले मलाई 4 लाख साढे पैसा दिएको छ, त्यो पनि कागज छ। मैले त्यो पैसा जम्मा गरेर जग्गा निकाल्नु हिँड भन्दा यो गएन। यो नगएपछि अहिले लास्टमा के भन्छ भने यसले तैँले पैसा नदिएर जग्गा गयो भन्छ यसले। तर त्यो पैसा तिर्नु जाँदाखेरि त्यो पैसा अहिले जग्गा लिलाम भइरहेको छ।
हो,
मलाई जग्गा तैँले जस्ताको तस्तै दिनुपर्छ।
सुन्नु सुन्नु
लिलाम 40 लाखमा गयो क्या, 40 लाखमा मेरो जग्गा लिलाम
कति छ भन्नुहोस् न, एउटा रोक्यो अर्को रोक्यो।
भइसक्यो।
भइसक्यो।
नम्बरमा कुरा गर्नु न अङ्कल, नम्बरमा त्यो कति के भयो, तपाईँको कतिको जग्गा के भयो, त्यो के कुरा गर्नुहुन्छ त्यो?
यसले 40 लाखमा मेरो जग्गा लिलाम भइसक्यो, तर यसले फर्केर एकचोटि यसले हेर्नु गएन जग्गालाई। ढाँटी पनि
यहाँ आएर उहाँलाई प्रेसर बनाउने होइन है। उता बस्नु, उता अलिक पर नजिक पर्दैन, सुनिन्छ, सुन्नुहुन्छ, सुन्नुहुन्छ, उता बस्नु न, उता
भन न, त्यहाँ बस्छ न
यहाँ बिरामी हुनुहुन्छ साह्रो।
होइन यो प्रेसर हुन्छ, बिरामी छ मान्छे,
है, मैले प्रेसर
उहाँ बस्नु, उहाँ
होइन, मैले
त्यहाँ बसेर।
मिलाइस् पैसा लिएर गइस् कि नलिएर गइस्?
तिमीमा दिएन
पैसा लिएर गइस् ब्याङ्कमा?
त्यो जग्गा हाल्दाखेरि पनि त्यहाँदेखि गरिदिनुपर्छ भनेर तिम्रो नाममा पनि
खोइ कुन जग्गा लाइस् त मेरो जग्गा निकाल्नुलाई?
उहाँलाई चाहिँ नि यता हात चाहिँ नलाउनु भन्नु।
कुन जग्गा लाइस्?
तपाईँ हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल। हाम्रो च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनुहोला।
काम गरेको हो, यसरी गरौँ त्यसरी सहमतिमा आएको हो।
सुन ल्याएको मात्र जग्गा भनेको छ त, जग्गामा छ
तर तैँले बारम्बार ढाँटेर किन खाइस्? बारम्बार त्यो जग्गा राखेपछि त्यो सुन उकास दिनु पर्थ्यो कि पर्दैन थियो अर्काको?
अहिले, जग्गा छ, जग्गा छ।
त्यो अर्काको ऋण भएको जग्गा कसरी अहिलेले त लु जग्गा डाका
त्यत्रो प्रकारले के गर्नुभयो अङ्कल गर्नु चाहिँ? त्यो त सक्नु पनि धेरै टाइम पो लाग्छ त हौ।
उहाँको श्रीमतीसँग एकचोटि कुरा राखिदिउँ त ल।
मेरो व्यवहार कहिले मिल्छ हजुरले भनिदिनुहोस् त।
जुन यसले 6 महिनासम्म पर्खिनु सुन।
ल भनिदिनुहोस्।
यस्तो हो क्या दिदी, सुन्नु न त,
त्यो होइन, ढाँटेर हुँदैन होइन। मेरो व्यवहार कहिले मिल्छ? ल अफै गरिदिनुहोस्, अफै गरिदिनुहोस्।
यसो भाइ सुन्नु न है,
अफ बोल्दैन बोल्नु। उहाँको मिसेसलाई लिएर आउनु त अगाडि। मिसेसलाई
म बुझ्छु, म बुझ्छु एकछिन।
यसो
युवराज, युवराज, युवराज
तपाईँ एकछिन चुप लाग्नु। तपाईँ उहाँको 13 लाख कहिले तिर्नुहुन्छ?
उहाँ भाइको गरेकोमा मेरो पनि एउटा व्यवहार भाइसँग, उहाँ दुईजना मिलेर
आम्मामा,
कस्तो हेर के बोले हेर्नु
है, दुईजना भाइहरू आएपछि मेरो व्यवहार पनि उसँग
बोले
अनि यसलाई नकुटी मिलाइएर
है, उसँग भएको व्यवहार मलाई थाहा छैन हो, किनकि भरे मै हो ग्यारेन्टी।
होइन, ज्याममै हानेर गालासाला रन्काइदिनु जस्तो बोले भएपछि के गर्नु?
तपाईँको कागज उहाँसँग होला, उहाँको कागज
भाइतिर पनि युवराज भाइ आएपछि उसको व्यवहार मिल्छ
युवराजसँगको के मेरो ऋणदेन
मिल्छ।
है, उसको व्यवहार मिल्छ
होइन?
उहाँको ब्याज आउनेछ।
उहाँको मिसेसलाई बोलाउनुहोस् त भित्रबाट।
उहाँको
तपाईँ कति छ लिनु टोटल?
मेरो कति होइन, मेरो टोटल कति होइन, 7 कट्ठा माटो राख्दाखेरि मैले 3 लाख पैसा चलाएको हो।
घरबाट भागेर मिसेससँग कागज गराएको छ क्या मलाई।
अनि उसको ब्याज र अलिकति फेरि पछाडि पैसा थपेको कागज बनाएको छ मालपोतमा, त्यहाँदेखि मैले 1 रुपियाँ पैसा लिएको छुइनँ। मेरो 7 कट्ठा माटो अगाडिको 16 धुर गर्दाखेरि यसले मलाई 4 लाख साढे पैसा दिएको छ, त्यो पनि कागज छ। मैले त्यो पैसा जम्मा गरेर जग्गा निकाल्नु हिँड भन्दा यो गएन। यो नगएपछि अहिले लास्टमा के भन्छ भने यसले तैँले पैसा नदिएर जग्गा गयो भन्छ यसले। तर त्यो पैसा तिर्नु जाँदाखेरि त्यो पैसा अहिले जग्गा लिलाम भइरहेको छ।
हो,
मलाई जग्गा तैँले जस्ताको तस्तै दिनुपर्छ।
सुन्नु सुन्नु सुन्नु। अहिले त्यो जग्गाको मूल्य कति छ?
मूल्य 15 लाख रुपियाँ कट्ठा छ,
15 लाखले कति?
8 कट्ठा माटो।
8 कट्ठा, 15 आठा 96।
अनि पैसा पनि छ
ठिक छ।
पर्खिनु पर्खिनु एकछिन पर्खिनु।
यसलाई, पैसा पनि।
96 96 भनेपछि अहिले तपाईँले राखेको कतिमा
15
कहाँ हो? 15 पञ्च 15, 15 सात
त्यो ब्याङ्कको ब्याज कति पुगेको छ?
अब कति कति नि सबै
यसो हजुरको सुन्नु न है,
मैले
सबै सबै
ठिक छ।
बुझेँ त, भन्नु त्यो ब्याङ्कको ब्याज कति कति
मैले उहाँ के छ भने मलाई मिलेर काम गर्दा दाजु ल भनेर अगाडि पछाडिको
सुन्न पैसा पनि छ नि।
यो छोड्नु, मैले यस्तो छोड्नु, तपाईँ त्यो छोड्नु न, तपाईँ त्यो छोड्नु न।
4.5 लाख रुपियाँ पछाडि अगाडिको होइन, अगाडि पछाडिको 3.5 लाख रुपियाँ
1 करोड 5 लाख हुन्छ, कहाँ
दाइ दाइ
गरेर हिसाब किताब गरेर र अरू
96 हो 15 आठा।
दाइ यहाँ सुन्नु, छोड्नु त छोड्नु, त्यो तपाईँ छोड्नु।
रफली भन्नु
उहाँपट्टि रकम कति छ त ब्याङ्कमा तिर्नुपर्ने?
होइन, ब्याङ्कको एउटा चाहिँ अब 9 लाख रुपियाँ पैसा अगाडिको एउटा जग्गामा त्यहीँबाट म पैसा मेरो आउँदैछ है भनेर अगाडिको रोकेको छ।
त्यो होइन कुरा छोड्नु, त्यो त आउने कुरा छोड्नु। म तपाईँलाई यति मात्रै भनेको छु कि तपाईँको टोटल उहाँको ब्याङ्कमा तिर्दिनु पर्ने कति छ, त्यति मात्रै बुझेको मैले।
पछाडिको अनि टोटल त अहिले गर्दा जाँदाखेरि पछाडिको जग्गा त एउटा रोकेर त्यहाँ भनेर अस्ति पनि ब्याङ्कमा गएको थिएँ। अब त्यो काम
कुरा पैसा कति छ भन्नुहोस् न, एउटा रोक्यो अर्को रोक्यो।
लिलाम भइसक्यो जग्गा लिलाम 40 लाखमा गयो क्या, 40 लाखमा मेरो जग्गा लिलाम भइसक्यो।
भइसक्यो।
नम्बरमा कुरा गर्नु न अङ्कल, नम्बरमा त्यो कति के भयो, तपाईँको कतिको जग्गा के भयो, त्यो के कुरा गर्नुहुन्छ त्यो?
यसले 40 लाखमा मेरो जग्गा लिलाम भइसक्यो, तर यसले फर्केर एकचोटि यसले हेर्नु गएन जग्गालाई।
ब्याङ्कमा जाँदाखेरि हामीलाई 3% भन्नु, यसलाई आइज ब्याङ्कमा मात्र उभिँदै हिसाब गर्दै अर्को मान्छेले पैसा म पैसा लाउँछु भन्दा यो भागेको भागेकै भागेको भागेकै।
40 लाखमा
होइन कमला, तिमीले भागेको भने यो शब्द भागेको
भागेस् कि भागेनस्? फेरि भन् त। यहाँ समाजलाई सोधौँ, यो मान्छे कति वर्षदेखि कति महिनादेखि घर आएको छैन भनेर।
मिल्दाखेरि त्यतिखेर म 10 चोटि ब्याङ्कमा गएर बसेको होइन, हामी 10 चोटि बसेको होइन, अहिले आएर भागेको
बस्नु यहाँ सुन्नु, छोडिदिनु।
फेरि भन् त।
एकछिन चुप लागेर म सोध्दैछु क्या उहाँलाई। उहाँको टोटल 40 लाख
टोटल हिसाब निकाल्नु न पैसाको, 12 27 कुरा जब पैसा हिसाब निकाल्नु
होइन, यसो
हिसाब निकाल्नु न तपाईँहरू।
तिर्नुपर्ने हो।
अहिले मलाई
40 लाखमा 4 लाख रुपियाँ उहाँले चलाउनु भएको, त्यसको ब्याज उहाँले भर्नुहुन्छ, तपाईँले भर्ने होइन?
20 लाख रुपियाँ कट्ठा छ पछाडिको मात्रै 7 कट्ठा 15 लाख।
उहाँको 41 लाख, उहाँको 13 लाख, तपाईँको यति तिर्ने ऊ चाहिँ के
होइन सर सुन्नु न,
यो तिर्ने यति पैसा
होइन मलाई अलिकति समय राखेर
2 लाख त्यो सुनको ब्याज तिर्छु भनेर 2 लाख
मैले यति उति भन्दा पनि
2,70,000 ऊ एउटा बोजूकोबाट यसले पैसा ल्याएर भिचेको रहेछ, त्यो तिर्नु लाग्यो 2,70,000 फाल्टै। अनि 4 लाख सुन निकालेर दिएको।
मैले त बुझेँ कि दाइ,
अनि त्यो 1-2 लाख अलिअलि पैसा त त्यो त्यसले खायो।
तपाईँले टोटल 41 प्लस 40 प्लस 13 गर्दाखेरि 1 करोड रुपियाँ सुल्झाउने बाटो तपाईँको के मात्रै बुझ्न
सुन्नु न सर, बाटो भन्नाले मैले पनि त्यतिखेर 19 लाखमा लु कमला ल सल्टौँ भनेर पनि गरेको, अन्तिममा ब्याङ्कले मान्दैन, त्यतिखेर मान्दैन। त्यतिखेर 19 लाखमा म गरेको थिएँ, 20 लाखसम्म दिनु नि त भन्दाखेरि अन्तिममा लोन बनाऊ नि त तिम्रो नाममा गरेर म सहयोग भएन।
नमाने कसले बनायो? तैँले खाएको ऋण मैले लोन बनाएर ल्याउँदा
यहाँ आएर उहाँलाई प्रेसर बनाउने होइन है, उता अलिक पर नजिक पर्दैन, सुनिन्छ, सुन्नुहुन्छ, सुन्नुहुन्छ, उता बस्नु न,
भन न, त्यहाँ
बिरामी
बिरामी छ मान्छे।
उहाँ बस्नु, उहाँ
होइन, मैले
त्यहाँ बसेर भन्नु हो, त्यहाँ बसेर।
मैले सुन्नु न, मैले
यसको बोली कति सुने मैले
कति सुनेको
उहाँ हुनुहुन्छ त, उहाँको भाइ उहाँ हुनुहुन्छ, उहाँसँग कुरा गर्नुहोस्।
उहाँसँग कुरा गर्नुहोस्, उहाँ सक्नुहुन्छ।
यसले मेरो घर जग्गा सबै निलाम पारेर मैले घर भाडासम्म तिर्नु नसकेर बसेको छु।
भतिज
तैँले 6 महिनामा भाका राखिस्, 6 महिनासम्म मलाई टुङ्गो लाएर राख, कहाँ राख्छिस्? मेरो फ्यामिली परिवार तैँले सब जिम्मा लिनुपर्छ, बुझिस्? तैँले मेरो व्यवहार तैँले सब जिम्मा लिनुपर्छ आजदेखि।
छोडिदिनु, उहाँले के भन्नुहुन्छ?
यसको भाकाले काम गर्छ, यसको भाकाले, यसको भाकाले
सबै उहाँको त्यस्तै
होइन, मलाई सुन्नु न, मैले पनि पहिला
तपाईँलाई त कालो मोसो लाएर यो दमक घुमाउनु पर्ने हो।
अब जुन छ नि, मैले पनि योभन्दा अगाडि उहाँले रेगुलर काम गर्दै म पनि बिचमा 4.5 वर्षसम्म मैले काम गरेँ, उहाँसँग कारोबार सबै थोक छ। अहिले बिचमा लकडाउन भयो, बन्द भयो, सबै थोक भएपछि अहिले अब काम गर्न थालेको छु।
यसलाई म सक्त हो नि, यसलाई नि।
नबोल्नु, चुप चुप लाग्नु।
बन्द नभइदियो चाहिँ के गरिस् त?
तिमीलाई 3-4 गएर मिलाएको गएर अरू पैसा पनि दिन्छु।
अब चुप लाग्नु।
पैसा लगेर मिलाइस्, पैसा लिएर गइस् कि नलिएर गइस्? पैसा लिएर गइस् ब्याङ्कमा?
जग्गा हाल्दाखेरि पनि त्यहाँदेखि गरिदिन्छु भनेर तिम्रो नाममा
कुन जग्गा लाइस् त मेरो जग्गा निकाल्नुलाई?
उहाँलाई चाहिँ यता हात चाहिँ नलाउनु भन्नु।
कुन जग्गा लाइस्?
तपाईँले हात चाहिँ नलाउनु है।
कुन जग्गा लाइस्? कुन चाहिँ जग्गा लाइस् भन् त? कुन जग्गा लाइस्? तैँले जग्गा लाउनुलाई 4 लाख रुपियाँ दिएको कहाँ लगेर खाइस्?
तिम्रो 4 लाख रुपियाँ जग्गा छ भनेर खोला भयो, अहिले आएर चाहिँ के हो त?
तेरो
आँखा कहाँ फुट्यो? तेरो मलाई ठग्नुलाई त्यो जग्गा खोलाको गरेको होइन, उसको सुन लाउँछु भनेर ल्याएर साला दिएको।
जग्गा दियो
अहिले ऊ मर्छु तैँले गर्दा दिएको भनेर भनिरहेको छ। मैले ज्यानमा लिनु कि मेरो आफ्नो तेरो अर्काले रोका गरेको, तेरो बाउले निकालिदिन्छ जग्गा रोका गरेको।
त्यो गर्नलाई मसँग म के अब तिमीले अहिले के झगडा गरेर मसँग जग्गा पास
यस्तो क्या दिदी, अब कसरी पैसा उहाँदेखि कहिले उहाँले दिनुहुन्छ त्यो चाहिँ भन्नु न।
4 लाख पैसा पुगेन भनेर लाउँछु भनेर उसको
हुन्छ दाजुले अब छिटो व्यवहार मिलाउनु, यस्तो बिजोग भइसक्यो सबै।
अब यो कुरा गर्नु न त, यो अब अन्तिम हो नि त उसको।
मेरो बस्ने उठ्ने
अब
होइन, मलाई सुन्नु अहिलेसम्म
डेट चाहियो नि त, पैसाको डेट चाहियो।
अब यो छलफल
पर्खेँ म।
यो कुरा चाहिँ यहाँ भन्नु पर्यो, उहाँले के भन्छ, तपाईँहरूको विचार पनि राख्नुहोस् उहाँको। अनि
तपाईँसँग कारोबार गर्ने मान्छेको हालत देखिहाल्नु भएको छ। यही टेन्सनले गर्दा छोरो पनि बित्यो। सुन्नुहोस्, अब दाइको अवस्था यो छ।
अहिले दाइ पनि
अब अर्काको सम्पत्ति खाएर
बस्दिनँ, 5 बजीदेखि उठेर भागेर बेलुका 9 बजी आउँछु म घरमा।
अवस्था दाइको यस्तो छ,
म सबैजना साथीभाइलाई
उपचार गर्नुपर्ने हप्तामा 3 चोटि डायलिसिस गर्नु भनेर
मैले पनि काम गर्न थालेको छु है।
काम गरेको तेरो फाइल देखा न त, अगाडि फाइल देखा, कुन काम गरेको छस् फाइल देखा, फाइल देखा।
अहिले
तैँले काम गर्छु भने कति वर्ष भयो? कुन काम गरिस्?
तिमीले के गर्दाखेरि तिम्रो बिजनेसमा हुन्छ पैसा सब
त्यो काम गर्छु भने कुन फाइल देखा, फाइल अहिले देखा, अहिले देखा, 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 देखा।
म देखाउँछु म
यो दिनमा यो काम हुन्छ, तँलाई यति दिन्छु, उसलाई यति दिन्छु, उसलाई यति दिन्छु, देखा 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 त।
देखा यहाँ घरमा आयो लुसुक्कै पऱ्यो, म जस्तै छोरी मान्छे होला नि त, भनौँ बोलाइदिनु है दाइलाई, भनौँ ल भनौँ, छैन न बुढा आउँछ न बुढी आउँछ।
होइन, तिमीसँग घरमा भेट्न पनि कतिपय ल कमला भेट्छु भन्दा शब्द अपशब्द नबोल कमला है।
त्यो 4 लाख पैसा नभेन्जेल त भेट्नु गइस् नि, 4 लाख रुपियाँ पैसा नभेटिन्जेल।
होइन, अहिले पछाडि पनि तिम्रो घरमा पनि गएँ, कतिचोटि गएँ, साथीसँग साथीभाइ छन् है।
तेरो
अहिले तिमीले होइन यो सबैजना साथीभाइलाई मलाई नै खण्डन गर्छौ भने गर, नभए मैले पनि साढे कति महिना तिमीसँग बिचरा सामान भन्यो सामान पनि दिएँ, दोकानमा पनि गएँ, मैले पनि सहयोग गरेँ है।
कति सामान दिस्?
होइन, दोकानमा दिएँ।
कति सामान दिस्?
अहिले आएर
त्यो हरिसाब गरेर सबै कागजहरू कति सामान दिस्?
मसँग पनि छ, अहिले पनि छ, धर्म छोड्दिनँ, यत्रो सामान भयो।
कति सामान? तेरो गरेको त सब यहाँ मालपोतमा बसेर हिसाब गरेर गरेको।
ठिक। ए होइन, 71 सालको गरेको कारोबारमा नगरौँ, अहिले आएर हो भने म अब काम गर्दै भयो है।
अस्ति पछाडिको 20,000 लगेको, तेरो सामानको त्यत्रो मेरो जग्गा आयो। तेरो गरिदियो होइन, यहाँ बस। आज टुङ्गो लाएर मलाई टुङ्गो लाएर पठाउनु पर्छ, टुङ्गो लाएर यहीँ राखेर पाल्ने कि कहाँ लगेर बन्दोबस्त गरिदिने कि तैँले टुङ्गो लाउनु पर्छ, व्यवहार मिलाइदिनु
अनि व्यवहार त मिलाउनु पर्यो,
यो व्यवहार अब मिलाउनु पर्छ।
पर्छ।
व्यवहार मिलाउनु पर्यो भाइ।
छैन हौ, घरको देवरहरूले काट्नु आएर मार्नु आएर घरको मान्छेले जग्गा बैना गरेर जग्गा बेचेर व्यवहार मिलाउ भनेको त्यो पनि छैन।
अब यसरी हुँदैन, अवस्था यो छ।
साला चोर, ऊ त छोरा मान्छे हो, लुट्यो हिँड्यो।
होइन, मलाई अब होइन, सुन न, तिमीले जुन गर्यो यो सहजीकरण गर्दा मैले पनि तिमीसँग पहिला गरेको हुँ।
सहजीकरण कुन तरिकाले सहजीकरण गर्नु दिएको थियो?
सुन न कमला, अब सब दिदी होइन, तिमीले के अब के गर्छौ त, अब भन न त, अब के गर्छौ, अब
त्यो खालको काम गरिस्? त्यो खालको काम गरिस्? त्यो खालको काम चाहिँ गरिस्? सहजीकरण कुन शर्तमा दिएको थियो? त्यो शर्त अनुसार काम गरिस्? त्यो शर्त अनुसार?
के तिमीलाई के योभन्दा अगाडि तिमीले के गरेको थिइनँ?
पछाडि सरेर कुरा गर्नु।
त्यो शर्त अनुसार काम गरिस्?
आज नमिल्दाखेरि आज सबैजना
आज मात्रै नमिलेको हो, कति वर्ष रुवाइस् तैँले?
होइन कति
तेरो घरमा कति धाउनु लाए? तेरो छोराछोरी सानो भइन्जेलदेखि धाएको अहिलेसम्म दिएको छैनस्।
अनि तिम्रो घरमा पनि म पनि गरेँ ल दाजु भन्दा पनि म
कति पैसा दिस्? थाम्नु गइस् नि, भएका राख्नु गइस्, पैसा लिएर गइस्?
ए होइन, ल ठिक छ, अब के गर्ने मैले अहिले मलाई
पैसा लिएर गइस्? पैसा लिएर गइस्? कुन दिन मेरोमा पैसा लगिदिस् तैँले? जग्गाको पैसा भनेर कुन दिन लगिदिस्?
के तिम्रो जग्गा मैले बिक्री गरेको हो र पहिले ब्याङ्कमा दाजु लयो भन्दा
बिक्री नगरी कसरी लिलाम भयो?
के हो तिमीलाई मैले
बिक्री नगरी कसरी लिलाम भयो? लिलाम कसरी भयो मेरो जग्गा? ल्याइदे त,